ल, के छ, सुरु गरौँ अब। सम्पूर्ण सर म्याडमहरूमा नमस्कार। आज हामी यो पहिला पनि मैले प्रस्तुति त गरे हो, तैपनि फेरि कोही कोही छुट्नु हो भन्ने हिसाबले प्रस्तुति गरेको र अलिकति थोरै व्यापार सम्बन्धी इन्टरनेसनल र राष्ट्रिय चाहिँ व्यापारको डाटा चाहिँ अलिकति राखेर त्यसैले थोरै परिमार्जन गरेर प्रस्तुति गर्न गइराखेको छु। र आज हामी खास गरिकन यो अन्तर्राष्ट्रिय सम्बन्धका विविध आयामको रूपमा जस्तो आर्थिक कूटनीति, छिमेकीसँगको सम्बन्ध अनि कनेक्टिभिटी, हाम्रो एलडिसी ग्रेजुएसनकाबाट पर्ने असरहरू र त्यस सँगसँगै अन्तर्राष्ट्रिय व्यापारको अहिलेको ट्रेन्ड चाहिँ के छ त भन्ने कुरा हामीले आज हेर्छौँ। र मैले यहाँ अब स्लाइड प्रस्तुति गर्छु र एकजना सर म्याडमहरूले देखिएपछि ल देखियो भनेर सङ्केत गर्नुहोला। ओके, ल भन्नु त एकजनाले म्यासेज पठाउनु त देखिएको छ कि छैन? फेरि म यहाँ बोलेको बोले साउन्ड कस्तो छ र स्लाइड देखिएको छ कि छैन? फेरि म यहाँ बोलेको बोलेको भने। ओके, ल ठिक छ, म यहाँ प्रस्तुति गर्न गएँ। विषय यो अलि धेरै छ स्लाइड, त्यसले गर्दा योभन्दा पनि हामीले क्वेसनमा पनि फोकस एउटा यो प्रस्तुतिसँग यो लगभग 30वटा स्लाइड चाहिँ छ र यो पछि हामी एउटा क्वेसन पनि हेर्छौँ छोटो रूपमा। र अन्तर्राष्ट्रिय सम्बन्धका नवीन आयामहरू भन्दा चाहिँ के के विषय समेट्न पर्ने रहेछ अथवा यो अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिने अथवा आर्थिक कूटनीतिसँग चाहिँ जोडिने, अन्तर्राष्ट्रिय व्यापारसँग जोडिने यिनै यिनै विषय चाहिँहरू चाहिँ हुन्। जस्तो 1 नम्बर अन्तर्राष्ट्रिय सम्बन्ध, 2 छिमेकीसँग सन्तुलित सम्बन्ध, 3 अन्तर्राष्ट्रिय कनेक्टिभिटी, 4 आर्थिक कूटनीतिको सुदृढीकरण, 5 भूपरिवेष्टित अधिकारको उपयोग, 6 जलवायु कोषमा पहुँच, 7 एलडिसी स्टोर उन्नति पछि हुने प्रभावको व्यवस्थापन अब कसरी गर्ने र अहिले अन्तर्राष्ट्रिय व्यापारको प्रवृत्ति चाहिँ कस्तो छ भन्ने हामीले मोटामोटी हेर्छौँ। अन्तर्राष्ट्रिय प्रवृत्ति यो तलको लास्टको चाहिँ मैले थपेको छु आज। अब अगाडि जाउँ। अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्धलाई हामीले कुनै पनि मुलुकसँग चाहिँ देशगत रूपमा, क्षेत्रीय रूपमा अथवा सङ्गठन रूपमा जुन आबद्धता छ त्यसलाई हामीले अन्तर्राष्ट्रिय सम्बन्धको रूपमा चाहिँ लिन्छौँ। र यसको मुख्य उद्देश्य भनेकै मुलुकको सार्वभौम सत्ता, अखण्डताको संरक्षण गर्ने, मुलुक र नागरिकको हितको लागि सहकार्य गर्ने, राष्ट्रिय प्रतिष्ठा इज्जतहरूको चाहिँ अभिवृद्धि गर्ने यसको मुख्य उद्देश्य चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध। ओके, अब किन आवश्यकता हुन्छ त अन्तर्राष्ट्रिय सम्बन्ध भन्दा एउटा राष्ट्रिय हित संरक्षणको माथि उद्देश्य लक्ष्यमा पनि भनिसकिएको चाहिँ छ। त्यस्तै आर्थिक विकासको लागि, शान्ति र स्थिरताको लागि, वैश्विक समस्या समाधानको लागि र सहकार्य र समन्वयको माध्यमबाट साझा समस्या समाधानको लागि यो अन्तर्राष्ट्रिय सम्बन्धको आवश्यकता चाहिँ पर्छ। अब यसका आयामहरू हामीले राजनैतिक रूपमा, आर्थिक रूपमा, सामाजिक सांस्कृतिक रूपमा चाहिँ यसलाई विभिन्न आयामबाट पनि यसलाई हेर्न सकिन्छ। वातावरणीय आयाममा अहिले आएका नवीन इस्युहरूको आयामबाट तपाईँले डिजिटल को अथवा प्राविधिक प्रविधिसँग नवप्रवर्धन सम्बन्धी आयाम पनि तपाईँहरूले थप्नुहुन्छ यसको अन्तर्राष्ट्रिय सम्बन्धका आयामहरू। अब अहिले हाम्रो चाहिँ कस्तो छ त भन्ने महत्त्वपूर्ण कुरा चाहिँ नि यहाँ चाहिँ छ। नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको अवस्था कस्तो छ भन्दा हामीले द्विपक्षीय सन्धि सम्झौताहरू शान्ति र मैत्री हामीले चीन र भारतसँग गरेका छौँ, दुईवटा देशसँग छ। व्यापार वाणिज्य तथा पारवहन सम्झौता बङ्गलादेश, भारत र चीनसँग गरेका चाहिँ छौँ। लगानी प्रवर्धन र संरक्षण यो 6वटा मुलुक चाहिँ छ। अस्ति मरिससको बिपा सम्झौता सम्बन्धी केही विवाद पनि आएको चाहिँ छ। त्यस्तै दोहोरो करमुक्त सम्बन्धी सम्झौता, डबल ट्याक्सेसन एभोइडेड एग्रिमेन्ट भन्छौँ हामीले, 11वटा मुलुकसँग गरेका चाहिँ छौँ। सुपर्दर्गी सन्धि हामीले इन्डियासँग भारतसँग गरेका चाहिँ छौँ। श्रम सम्झौता 13वटा चाहिँ देशसँग चाहिँ गरेका चाहिँ छौँ। ऊर्जा व्यापार बङ्गलादेश र इन्डियासँग 2वटा, व्यापार सन्धि 17वटासँग चाहिँ गरेका चाहिँ छौँ। सीमा सम्झौता इन्डियासँग गर्न सकिएको चाहिँ छैन, चीनसँग गरेको अवस्था चाहिँ छ। द्विपक्षीय हवाई सम्झौता 42, अहिले मलाई 43 पुगे जस्तो लागेको चाहिँ छ। त्यस्तै दौत्य सम्बन्ध चाहिँ हामीले 183 मुलुकसँग र EU गरेर 184 देश अथवा संस्थासँग गरेका अवस्था चाहिँ छ। अब हामीले यहाँ विश्लेषण गर्दा कसरी गर्ने सकिन्छ भने जस्तो श्रम सम्झौता हाम्रो 111 देशसँग चाहिँ हामी संस्थागत रूपमा स्वीकृति चाहिँ छ भने 172 भन्दा बढी मुलुकसँग चाहिँ हाम्रा श्रमिकहरू गइसकेको, वैदेशिक रोजगारको लागि गएको अवस्था छ भने अहिलेसम्म जम्मा 13वटासँग चाहिँ हामी श्रम सम्झौता मात्र गर्न सकेका चाहिँ छौँ। त्यसले गर्दा हाम्रो श्रमिकहरूको चाहिँ श्रम सम्बन्धी अधिकार, उनीहरूको चाहिँ श्रम सम्बन्धी चाहिँ सुरक्षाको अवस्था चाहिँ कमजोर भयो भनेर भन्न सक्छौँ। अर्को कुरो जस्तो व्यापार सन्धि हामीले 170वटा देशभन्दा बढीसँग हाम्रो अन्तर्राष्ट्रिय व्यापार चाहिँ छ भने अहिले हामीले जम्मा 17वटा मुलुकसँग मात्र गरेका चाहिँ छौँ भनेर तपाईँको त्यसले गर्दा व्यापारमा हाम्रो राम्रोसँग चाहिँ प्रवर्धन गर्न सकेन भनेर तपाईँहरूले विश्लेषण गर्न सक्नुहुन्छ। त्यस्तै हवाई द्विपक्षीय हवाई सम्झौता भन्नुहुन्छ भने 32, 42, 43वटासँग मुलुकसँग गरे पनि हाम्रो चाहिँ मुस्किलले 2 दर्जनको हाराहारीमा चाहिँ हवाई जहाजहरू चाहिँ मुलुकका चाहिँ देशका हवाई जहाज आउँछन् भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। यसरी विश्लेषण यसरी गर्ने हो है। अब क्षेत्रीय सन्धि सम्झौता सार्क लगभग 18तिरदेखिबाट नै चाहिँ यो सम्मेलन हुन सकेको चाहिँ छैन। बिमस्टेककोले केही राम्रो गरेको चाहिँ छ। एडिबी, AIIB भनेको चाहिँ एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क हो। यो चाइनाको अग्रसरतामा स्थापना भएको ब्याङ्क होइन। BBIN भनेको बङ्गलादेश, भुटान, इन्डिया र नेपाल मोटर भेहिकल एग्रिमेन्ट चाहिँ छ। यो कार्यान्वयन हुन सकेको छैन। यसले चाहिँ भुटानले सही नगरेको हुनाले यसले चाहिँ पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। APG भनेको Asian Pacific group anti money laundering सम्बन्धी, LDC LLDC landlock कन्ट्रिजको छुट्टै छ, त्यस्तै LLDC छुट्टै छ होइन। Shanghai cooperation organisation, Asian dialogue, यी संस्थाहरू हामी क्षेत्रीय रूपमा आबद्ध चाहिँ छौँ।
अब बहुपक्षीय सन्धि सम्झौता महासन्धिको रूपमा लिने हो भने हामी युएनको मानव अधिकार घोषणादेखि लिएर राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, महिलाको बाल अधिकार सम्बन्धी हाम्रो विभिन्न हाम्रो राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्धी 1966 को कुरा, महिला बालबालिका सम्बन्धी 1979 का कुराहरू, दासत्व विरुद्धका कुराहरू, होइन, युएनएसका 15वटा विशिष्टीकृत एजेन्सीहरू, ILO, WTO, World Bank, IMF, मानव अधिकार HRC भनेको ह्युमन राइट कमिसन, होइन, नन एलाइनमेन्ट मुभमेन्ट असंलग्न आन्दोलनका कुरा, G77, जलवायु सम्बन्धी, मानवता सम्बन्धी चाहिँ र भ्रष्टाचार विरुद्धका महासन्धि 2003 लाई हामीले 2011मा चाहिँ अनुमोदन गरेको अवस्था चाहिँ छ। त्यस्तै आतङ्कवाद विरुद्धका लागु पदार्थ विरुद्ध निशस्त्रीकरण सम्बन्धी विभिन्न हामी महासन्धि र सन्धि सम्झौतामा आबद्ध चाहिँ छौँ। यसरी हाम्रो नेपालको चाहिँ अन्तर्राष्ट्रियको अवस्था चाहिँ यो छ भनेर भन्न सक्नुहुन्छ, होइन। अब छिमेकीसँगको सम्बन्ध, सन्तुलित सम्बन्धको लागि छिमेकी सम्बन्धको आवश्यकता के को लागि, किन हामी जस्तो मुलुकलाई चाहिँ चाहिन्छ भन्दा एउटा कुरा हामी चाहिँ छिमेकी र आर्थिक निर्भरता चाहिन्छौँ व्यापार, पारवन बजारको लागि। हजुरहरूलाई थाहै छ, हामी गत वर्षको व्यापार हेर्ने हो भने 81% चाहिँ निर्यात, टोटल व्यापारको 81% निर्यात चाहिँ हामी इन्डियामा चाहिँ गरेको अवस्था चाहिँ छ। चिनमा लगभग 1% पनि छैन, अलिक कम छ। अब आयातको हेर्ने हो भने लगभग 59%, गत वर्षको 59%को हाराहारी भारतबाट आयात गरेको अवस्था छ र चिनबाट चाहिँ हामी लगभग 18%को हाराहारीमा निर्यात चाहिन्छ। टोटल व्यापार हेर्दाखेरि भारतको बाटोबाट भारत र भारतको बाटो मार्ग भएर हाम्रो करिब 85-86% चाहिँ हाम्रो व्यापार चाहिँ भारतसँग जोडिएको अवस्था चाहिँ छ। अरू चाहिँ 13-14% चाहिँ हवाई मार्गबाट हुने गर्छ। त्यसले गर्दा पनि हामीलाई छिमेकी सम्बन्ध आवश्यक चाहिँ छ। अर्को सुरक्षा राष्ट्रिय हितको लागि हाम्रो खुल्ला सिमाना भारतसँग करिब 1800को हाराहारीमा, चिनसँग 1300-1400को हाराहारीमा हाम्रो सीमा जोडिएको चाहिँ छ। त्यसले पनि हामीले सुरक्षा र राष्ट्रिय हितको लागि चाहिन्छ। त्यस्तै विदेशी सहयोग लगानीका कुरा, भारतले यस वर्ष पनि हामीलाई करिब 7 अर्ब आइसी बजेट विनियोजन चाहिँ गरेको अवस्था चाहिँ छ। भारतको बजेट 2000, भारतको बजेट हेर्नु भएको छ कि छैन? त्यस्तै चाइनाको पनि BRI मार्फत थुप्रो आयोजनाहरू नेपालमा सञ्चालित चाहिँ छ। यसले गर्दा विकासका लगानी सहयोगको लागि, लगानीको हेर्ने हो भने पनि भारतको लगानी एफडिआईलाई हेर्दाखेरि टोटल 333 अर्बको हाराहारीमा एफडिआई नेपालमा आएको चाहिँ छ अहिलेसम्म। प्रत्येक वर्ष 11-12 अर्बको हाराहारीमा एफडिआई नेपाल भित्रिन्छ र अहिलेसम्मको लगानीको हिसाबले गर्दाखेरि चाइना उसको प्रोजेक्टको हिसाबले चाहिँ नि चाइना, लगानीको हिसाबले भारतको चाहिँ बढी एक नम्बरमा भएको अवस्था चाहिँ छ। यसरी विकासको लागि चाहिन्छ। अर्को सामाजिक सांस्कृतिक सामाजिक सम्बन्ध पनि हेर्दाखेरि हाम्रो तराई सीमा भारतसँग जोडिएको सिमानामा हाम्रो सांस्कृतिक धार्मिक अन्तर्घुलन छ भारत र हाम्रोसँग, बेटी र रोटीको सम्बन्ध चाहिन्छ भने चाइनाको पनि सीमावर्ती क्षेत्र र नेपालको हिमाली क्षेत्रमा चाहिँ एक खालको धार्मिक सांस्कृतिक चाहिँ अन्तर्घुलन चाहिँ छ। यसरी हामीले यी कुराले गर्दा चाहिँ हाम्रो छिमेकी सम्बन्ध पनि असाध्यै जरुरी चाहिँ देखिन्छ। र एउटा भन्ने के गरिन्छ भने छिमेकी साथीभाइ चाहिँ बदलिन सकिन्छ तर छिमेकी बदल्न सकिँदैन भन्ने भनिन्छ। यसले गर्दा छिमेकीसँग चाहिँ नि सम्बन्ध नसुधारिकन चाहिँ नेपालको सम्बन्ध, अझ नेपाल जस्तो ल्यान्डलक कन्ट्रिजलाई त कुनै हालतमा पनि आर्थिक विकासको लागि पनि, राष्ट्रिय सुरक्षाको लागि पनि र सार्वभौम सत्ताको चाहिँ नि र भौगोलिक अखण्डताको सुरक्षाको लागि पनि छिमेकीसँगको सम्बन्ध सुमधुर बनाउन जरुरी छ।
अब हामी दुईवटा मुलुक असाध्यै विश्वका ठुला जनसङ्ख्याको हिसाबले ठुला र भौगोलिक हिसाबले पनि ठुला र सैनिक हिसाबले पनि असाध्यै ठुला, आर्थिक हिसाबले पनि यिनीहरू चाहिँ करिब 6वटा विश्वका ठुला 6वटा मुलुकहरूमध्ये पर्ने, सैनिक हिसाबले पनि 5 टप 5 भित्र चाहिँ पर्ने, हैन, जनसङ्ख्याको हिसाबले त टप 2 भित्रै पर्ने मुलुकहरूको बिचमा चाहिँ छौँ। यसले गर्दा यी दुई सम्बन्धको सुधार गर्न उत्तिकै जरुरी चाहिँ छ। सन्तुलित सम्बन्ध विकास गरेर मात्र हामी अगाडि बढ्न सक्छौँ। यसका लागि केही रणनीतिहरू लिनुपर्नेछ। एउटा त सन्तुलित र तटस्थ विदेश नीति लिनुपर्छ। हामी कुनै पनि मुलुकप्रति चाहिँ नि झुकाव देख्न नहुने, जुन हाम्रो नन एलाइनमेन्ट मुभमेन्ट चाहिँ छ, त्यसैको चाहिँ सिद्धान्तको आधारमा अगाडि चल्नुपर्छ। दोस्रो, सँगसँगै यो दुईवटा मुलुकहरू चाहिँ सँगसँगै अन्तर्राष्ट्रिय बहुपक्षीय कूटनीति, अन्तर्राष्ट्रिय मञ्चहरूमा सार्क, बिमस्टेक, होइन, युएन अनि यो एलडिसी, एलएलसी जस्ता मञ्चहरूमा पनि हामी सक्रिय सहभागिता हुनुपर्छ। त्यस्तै हाम्रो आर्थिक कूटनीति चाहिँ सुदृढीकरण गर्नुपर्छ। दुवै मुलुकसँग चाहिँ व्यापार, लगान, ऊर्जा, पूर्वाधार क्षेत्रमा सहकार्य गर्ने र हामी उनीहरू ऊ मुलुकहरू चीन र भारतप्रति चाहिँ निर्भर हुने भन्दा पनि उनीहरूलाई हामी माथि निर्भर गराउने। जस्तो ऊर्जाको व्यापार हामी ऊर्जाको मार्गचित्र 2035 सम्ममा हामीले 28,000 मेगावाट उत्पादन गर्ने र भारतमा हामी 10,000 मेगावाट उत्पादन निर्यात गर्ने जुन लक्ष्य लिएका चाहिँ छौँ। त्यो गरियो भने हामीले भारतलाई चाहिँ नि हाम्रो नेगोसिएसन पावर पनि बढ्न सक्छ र उनीहरूलाई हाम्रै माथि निर्भर बनाउन पनि सक्छौँ। त्यस्ता आयोजनाहरू सञ्चालन गरेर आर्थिक कूटनीतिहरू चाहिँ सुदृढीकरण गर्ने। त्यस्तै हामीले जति पनि निर्णय प्रक्रियाहरू चाहिँ गर्छौँ, कुनै एन्टी इन्डिया, कुनै चाइनिज प्रति चाहिँ झुक्नुभन्दा पनि सबै जति पनि हामीले चाहिँ प्रोजेक्टहरू ल्याउँछौँ, परियोजनाहरू ल्याउँछौँ, त्यस्तो पारदर्शी रूपमा चाहिँ गर्ने र उनीहरूलाई त्यो प्रोजेक्टबाट, त्यस्ता आयोजनाबाट चाहिँ नि चाइनालाई कुनै असर पुग्दैन, होइन, तिमीहरूको इन्डियालाई तिमीहरूको चाहिँ भूमिमा को विरुद्ध कुनै पनि परियोजना चाहिँ सञ्चालन हुँदैन भनेर तिनीहरूको सबै व्यवसायहरूको पारदर्शी र निर्णय प्रक्रिया चाहिँ गर्नुपर्छ। र यी सबै गर्दाखेरि सबैभन्दा पहिलो कुरो भनेको राष्ट्रिय हितलाई चाहिँ प्राथमिकता दिनुपर्छ। कसरी हुन्छ? आफ्नो मुलुकलाई दीर्घकालीन रूपमा आफ्नो नागरिकको चाहिँ समृद्धिको लागि चाहिँ जोड दिनुपर्छ। र दुई मुलुकहरू बिचको जुन यो सीमा चाहिँ छ, सीमाको समस्या समाधान चाहिँ गर्नुपर्छ। कूटनीतिक संवादको माध्यमबाट सीमा समाधान गर्नुपर्छ। कुनै अहङ्कार देखाउने होइन अब हामी, होइन, तथ्य र प्रमाणको आधारमा समाधान गर्नुपर्छ। र अर्को सबैभन्दा मजबुत बनाउनु पर्ने कुरा चाहिँ नि जनस्तरको सम्बन्धलाई दुई देशको बिचको चाहिँ नि सरकार सरकार त छँदैछ छ, राजनैतिक पार्टीहरू बिच छुट्टै चाहिँ छ, सँगसँगै जनताहरू बिच पनि नागरिकको तहमा पनि शैक्षिक, सांस्कृतिक, पर्यटन चाहिँ आधार प्रदान गर्ने र मजबुत सम्बन्ध सुधार गर्ने हो भने हामीले दुवै देशकोबाट लिएका, उनीहरूले विकास गरेका प्रविधि, उनीहरूले विकास गरेका चाहिँ आर्थिक समृद्धिकोबाट हामीले फाइदा लिन सक्छौँ। अन्तर्राष्ट्रिय कनेक्टिभिटी तपाईँले सुनिराख्नु भएको छ कि सुन्नु भएको छैन? मैले एकचोटि हेर्छु म, म्यासेज आएको छैन भनेपछि तपाईँहरूले सुनिराख्नु भएको छ। ओके, कनेक्टिभिटी, अब कनेक्टिभिटीलाई पनि हामी के लिन्छौँ भने बाह्य मुलुकसँग, मुलुकको बाहिर मुलुकसँगको सम्बन्ध अथवा मुलुकभित्रकै पनि कनेक्टिभिटी चाहिँ, तर यहाँ हामीले कुरा गरेको चाहिँ बाह्य मुलुकसँगको कनेक्टिभिटी चाहिँ हो, होइन? द्विपक्षीय सम्बन्ध, सम्पर्क, सञ्जाल बाह्य मुलुकसँगकोलाई हामी कनेक्टिभिटी चाहिँ भन्छौँ।
यसले सम्पर्क, पहुँच, अन्तर्क्रिया र सञ्जालको सिद्धान्तलाई एकै साथ जोड्छ, होइन? व्यक्ति व्यक्तिहरू, स्थान स्थान, हाम्रो सिस्टम प्रणालीहरू बिच, राष्ट्र राष्ट्र बिच चाहिँ यसले सूचना, वस्तु, सेवा, विचारको आदान प्रदान चाहिँ यसबाट चाहिँ सम्भव हुन्छ र अन्तर्क्रिया पनि हुने गर्दछ। यसलाई हामीले दुई प्रकारबाट वर्गीकरण गर्न सकिन्छ। एउटा हार्ड कनेक्टिभिटी, कडा सम्पर्क, यसलाई खास पूर्वाधारहरूलाई दिइन्छ, जस्तो सहर, सडक, रेल, हवाई, जल, ट्रान्समिसन लाइन भनेको विद्युतको ट्रान्समिसन लाइन, अप्टिकल फाइबर भनेको यो टेलिकम सम्बन्धी, सूचना प्रविधि सम्बन्धी हो। त्यस्तै ग्यासका पाइपलाइनहरूलाई हामीले हार्ड कनेक्टिभिटीको रूपमा अथवा पूर्वाधारहरूलाई हामीले हार्ड कनेक्टिभिटी भन्छौँ भने, त्यस्तै सफ्ट कनेक्टिभिटी, नरम सम्पर्क, होइन, सम्झौताहरूलाई हामी विभिन्न सम्झौताहरू, द्विपक्षीय बहुपक्षीय सम्झौता, जस्तो व्यापारसँग सम्झौता, पारवहन यातायातसँग सम्झौता, होइन, नीतिहरू, होइन, पोलिसी हार्मोनाइज भन्छौँ हामीले, भन्सारको सहजीकरणका कुरा, सीमा प्रक्रियाहरू, होइन, सीमा पारका कुराहरू, संस्थागत सबलीकरणको कुराहरू जति पनि छन् यसलाई हामी सफ्ट कनेक्टिभिटीको रूपमा चाहिँ लिन्छौँ। र अर्को डिएचएल चाहिँ नि ले एउटा ग्लोबल कनेक्टिभनेस भन्ने चाहिँ नि इन्डेक्स निकाल्छ, त्यसलाई आधार मान्ने हो भने त्यसले चाहिँ नि चारवटा कुरालाई जोड दिएको चाहिन्छ। एउटा कुनै पनि मुलुकको कनेक्टिभिटी कतिको चाहिँ मजबुत छ भनेर भन्नको लागि उसको व्यापार कति चाहिन्छ, व्यापार घाटा, व्यापार को चाहिँ सन्तुलन र कति निर्यात गर्यो कति आयात गर्यो त्यो चाहिँ नि, र त्यसको व्यापारको विविधीकरण पनि कतिवटा मुलुकसँग गर्यो भन्ने कुरा पनि एउटा त्यसको इन्डिकेटर हो। भने दोस्रो पुँजी एफडिआई उसको मुलुकमा कति एफडिआई आएको चाहिन्छ, त्यो मुलुकबाट बाहिर एफडिआई कति लगेको चाहिन्छ, पुँजीको चाहिँ नि स्वतन्त्र आफ्नो प्रवाह चाहिँ कस्तो भएको चाहिँ छ भन्ने कुरा। अर्को इन्फर्मेसन, सूचना। सूचना भनेको के हो भन्दा आइटीको प्रयोग, सूचना प्रविधिको प्रयोग, होइन, त्यसपछि ट्रान्सपरेन्सीका कुराहरू कस्तो चाहिँ छ भन्ने, यसले एउटा गभर्नेन्सको कुरालाई पनि यसले जोड दिन्छ। तेस्रोमा। चौथो मानिस भनेको पर्यटन, त्यो मुलुकमा कति पर्यटक आउँछ बाह्य मुलुकमा, पर्यटन सङ्ख्याको भन्दा पनि आफ्नो उसले तुलनात्मक रूपमा कुनै मुलुकको जनसङ्ख्याको अनुपातमा कति पर्यटकहरू आउँछ, अनि त्यसमा चाहिँ बाह्य मान्छेहरूको बिजनेसम्यानहरू, पर्यटकहरू सँगसँगै अध्ययन गर्न आउने कति आउँछ, बाहिर अध्ययन गर्न कति जान्छ, यस्ता कुराको माध्यमबाट उसले ग्लोबल डिएचएल ग्लोबल कनेक्टिभनेस भन्ने एउटा इन्डेक्स नै निकाल्छ। जस्तो गत वर्षको आधार मान्ने हो भने सिङ्गापुरलाई 1 नम्बरको रूपमा ऱ्याङ्किङमा चाहिँ छ। अब हाम्रोले कनेक्टिभिटी प्रवर्धनको लागि हामीले के गरेका, कस्तो चाहिँ अवस्था अथवा प्रयास के हेर्दाखेरि के छ त भन्दा त्यही अघिकै कुराहरूलाई हामीले जोड्न सकिन्छ। एउटा त 2024मा डिजिटल यो डिएचएल ग्लोबल कनेक्टिभनेस इन्डेक्सले नेपाललाई 148औँ स्थानमा राखेको रहेछ, करिब 190 कतिवटा देशहरूमध्ये है। भने भारतसँगको सम्पर्क कुरा गर्दा हामीले 1800 किमी हाम्रो चाहिँ नि किलोमिटर बाटो खुल्ला रहेछ, सिमाना खुल्ला चाहिँ छ। तथापि हामीले चाहिँ नि भारतसँगको सडक भन्छ, सडकको कुरा चाहिँ छ, अनि अर्को हवाई पनि कनेक्टिभ जोडिएको चाहिँ छ, त्यस्तै रेल पनि जोडिएको चाहिँ छ, ग्यास पाइप लाइनहरू जोडिएको छ, अप्टिकल फाइबर जोडिएको चाहिँ छ, ऊर्जा प्रसारण लाइन पनि जोडिएको चाहिँ छ। यी भए चाहिँ नि हार्ड कनेक्टिभिटी। भने सफ्ट कनेक्टिभिटीको कुरा गर्दाखेरि व्यापार, पारवहन सन्धि छ, शान्ति तथा मैत्री सन्धि सम्झौतालाई हामीले फेरि सफ्टको रूपमा चाहिँ लिन सक्छौँ। त्यस्तै चाइनाको हेर्ने हो भने हाम्रो लगभग 1389 किलोमिटरको सिमाना चाहिँ छ। चाइनासँग हामी सडक जोडिएका चाहिँ छौँ, हवाई चाहिँ जोडिएको अवस्था चाहिँ छ, यो अप्टिकल फाइबर पनि जोडिसकेको अवस्था चाहिँ छ, र यो रेलको चाहिँ परियोजना चाहिँ सञ्चालनमा चाहिँ छ, जोडिएको अवस्था चाहिँ छैन। त्यस्तै क्रस बोर्डर ट्रान्समिसन लाइन विस्तारको पनि सम्झौता भइसकेको चाहिँ छ। त्यस्तै अर्को यो सफ्ट कनेक्टिभिटीको कुरा गर्ने हो भने बिआरआईको सम्झौता चाहिँ छ होइन, ट्रान्जिट ट्रेड ट्रिटी सन्धि 2016मै भइसकेको अवस्था चाहिँ छ। अब उपक्षेत्रीयको कुरा गर्दाखेरि हामी सार्कसँग बिबिआइएन कुरा, SAFTA, BIMSTEC, Asian highway, trans Asian railway, Asian Pacific information super highway भन्ने चाहिँ छ। अब अन्तर्राष्ट्रियको त धेरैजसो हार्डको रूपमा लिँदाखेरि हवाई सेवा हो, अरू सफ्टको रूपमा चाहिँ छ हामी डब्लुटिओको कुरालाई पनि लेख्न सक्छौँ। अनि व्यापार सम्झौताहरू विभिन्न दौत्य सम्बन्ध छ, बिपा श्रम सम्झौतालाई हामीले अन्तर्राष्ट्रिय कनेक्टिभिटीको लागि हामीले गरेको प्रयासको रूपमा र अहिलेसम्मको अवस्थालाई यसरी लिन सकिन्छ। अब केही समस्याहरू चाहिँ छ कनेक्टिभिटीमा हामी, जसले गर्दा कनेक्टिभिटी कमजोर भएको हुनाले चाहिँ नि हाम्रो चाहिँ नि कस्ट र टाइम, हाम्रो ट्रेडको चाहिँ कस्ट र टाइम चाहिँ नि बढेको र क्वालिटी चाहिँ घटेको अवस्था चाहिँ छ। त्यो दुईटा कुरा चाहिँ खास समस्या चाहिँ हो। र भौगोलिक कठिनाइले गर्दा हाम्रो पूर्वाधार कमजोर चाहिँ छ। एउटा हाम्रो भौगोलिक अवस्थाले गर्दा हाम्रो पूर्वाधार निर्माण निकै महँगो जटिल चाहिँ छ। त्यस्तै सीमित पारवाहन विकल्प, हामीसँग पारवाहन विकल्प चाहिँ छैन। खास गरिकन हामी अहिलेसम्म भारतसँगै निर्भर चाहिँ छौँ। भारतको चाहिँ कलकत्तासम्मको बन्दरगाहको 1000 किलोमिटर चाहिँ छ, 1000 किलोमिटरको हाराहारीमा चाहिँ छ भने चाइनाको चाहिँ हामीले बन्दरगाह हुन त उसले 6वटा बन्दरगाह प्रयोग गर्न दिने भन्ने एक खालको एग्रिमेन्ट भएको चाहिँ छ, तर पनि 3300 किलोमिटर चाहिँ टाढा चाहिँ छ। तपाईँहरूले यो पारवाहन सम्बन्धी क्वेसन आयो भने यस्तो तथ्याङ्क चाहिँ राखिदिनु होला। त्यसले गर्दा त्यो साह्रै महँगो चाहिँ हुने देखिन्छ चाइनासँग। सँगसँगै खासाको त अब एकछिन बन्दै थियो, अहिले चाहिँ खासा अहिले खुलेको चाहिँ अवस्था चाहिँ छ। यो तिमुरे यता रसुवागढीको पनि बाटो, यो जुन बाटो चाहिँ छ निरन्तर चाहिँ खुल्दैन। त्यहाँ पनि अघोषित रूपमा चाहिँ नाकाबन्दी जस्तो जस्तै चाहिँ छ होइन। चिनतिरको बाटोहरू चाहिँ नि वर्षैभरि चाहिँ चल्दैन, नचल्ने अवस्था चाहिँ छ। त्यस्तै पूर्वाधारको गुणस्तर, क्षमता, हाम्रो सडकका कुरा, सीमा नाकाका कुरा, हाम्रो गोदामको भन्सार प्रणाली हाम्रो चाहिँ कमजोर चाहिँ छ। यसले गर्दा पनि हामीलाई समस्या सिर्जना गरेको चाहिँ अवस्था चाहिँ छ। र हामीले क्षेत्रीय सहकार्य, क्षेत्रीय स्तरमा हाम्रो सहकार्य पनि कमजोर चाहिँ छ। त्यसले गर्दा हामीले अन्तर्राष्ट्रिय कनेक्टिभिटीमा चाहिँ थुप्रै समस्या र चुनौतीहरू चाहिँ भोगिराख्नु परेको अवस्था चाहिँ छ। अब गर्ने के हो त भन्दा अन्तर्राष्ट्रिय कनेक्टिभिटीलाई सुदृढीकरण गर्ने, यसलाई प्रभावकारी बनाउनलाई हाम्रो नीति र संस्थालाई सुधार गर्न पर्ने छ। एउटा स्पष्ट कनेक्टिभिटी होइन, एउटा कुनै एउटा सरकार आयो भने भारततर्फकोबाट बढाउनुपर्छ भन्ने, अर्को सरकार आयो भने चाइनाको बिआरआईबाट आयोजनाहरू ल्याउनुपर्छ भन्ने खालको जुन चाहिँ छ, अब यसलाई सबै राजनीतिक दलहरू बिचको एकमत भएर के गर्ने हो, के गर्दा राष्ट्रिय चाहिँ हित हुन्छ, त्यसतर्फ चाहिँ नीति बनाउनु पर्यो। र परियोजनाहरू हामी रेलमार्ग भनी राखेका छौँ होइन, प्रसारण लाइनहरू भनेका छौँ। यस्ता प्रसारण लाइनहरूको छिटो सजिलो पूर्वाधारहरूको निर्माण गर्नु पर्यो। निजी क्षेत्रको छैन भने अब सहभागिता बढाउनु पर्यो पूर्वाधार। अब पूर्वाधार विकास गर्दा पनि एकीकृत रूपमा सडक, रेल, हवाई मार्ग यिनीहरूको एकीकृत रूपमा चाहिँ विकास गर्नु पर्यो। त्यस्तै द्विपक्षीय बहुपक्षीय सम्झौता मार्फत नयाँ व्यापार मार्गहरू, नयाँ बजारहरू चाहिँ विस्तार गर्नु पर्यो। व्यापारका को लागि देशगत र वस्तुगत चाहिँ विविधीकरण, देशगत पनि विविधीकरण गर्नु पर्यो। कुन देशमा के गर्दा बढी चाहिँ फाइदा हुन्छ त्यो खालको चाहिँ सम्बन्ध सहकार्य गर्ने र सम्बन्ध सुदृढीकरण गर्ने। र नयाँ अहिले प्रविधि डिजिटल भन्सार प्रणाली एकद्वारा चाहिँ सेवा र सीमा व्यवस्थापनमा पनि सुधार गर्नु पर्यो। त्यस्तै नयाँ कनेक्टिभिटीको चाहिँ जुन आएको चाहिँ डिजिटल कनेक्टिभिटीको कुरा, ऊर्जाको कुरा होइन, डाटा सेन्टरको कुरा, अब जलमार्गका सुधार, एआई लगायतका उपयोग गरेर कनेक्टिभिटीमा चाहिँ विस्तार गर्नु। यसरी हामी अन्तर्राष्ट्रिय कनेक्टिभिटीलाई पनि हामी सुदृढ गर्न सक्छौँ। अब आर्थिक कूटनीति, आर्थिक कूटनीतिको सुदृढीकरण। आर्थिक कूटनीतिलाई पनि हामी के भन्छौँ भने यो एउटा अन्तर्राष्ट्रिय सम्बन्ध अथवा कूटनीतिको एउटा चाहिँ रणनीति, अन्तर्राष्ट्रिय अथवा चाहिँ कूटनीतिको चाहिँ सम्बन्ध विस्तार गर्ने, सम्बन्ध मजबुत गर्ने र त्यसको माध्यमबाट आफ्नो आर्थिक स्वार्थ सिद्ध गर्ने, त्यस्तो चाहिँ कूटनीतिलाई आफ्नो मुलुकको समृद्धिमा आफ्नो विकासमा चाहिँ उपयोग गर्ने रणनीति चाहिँ यसलाई हामी कूटनीतिको चाहिँ आर्थिक आयामको रूपमा पनि लिन सक्छौँ। र यसलाई दुईवटा, खास गरिकन दुईवटा नीतिलाई यसले जोड्छ, एउटा विदेश नीति र अर्को आर्थिक नीति बिच चाहिँ समन्वय गर्ने, होइन, तादम्यता मिलाउने र त्यसको माध्यमबाट चाहिँ राष्ट्रिय समृद्धि हासिल गर्ने यसको प्रमुख चाहिँ उद्देश्य, लक्ष्य चाहिँ आर्थिक नीतिको कूटनीतिको प्रमुख उद्देश्य नै त्यही हो। यसका केही आयामहरू भन्न सक्नुहुन्छ तपाईँले, यसलाई पक्षहरू अथवा क्षेत्रहरू होइन भनेर भन्नु पर्यो भने अब के के हुन् त भन्दा एउटा अन्तर्राष्ट्रिय सम्बन्धको सुधार हो, यसको उद्देश्यको रूपमा पनि लेख्न सक्नुहुन्छ। अन्तर्राष्ट्रिय सम्बन्ध सहायता विस्तार गर्ने, व्यापारको प्रवर्धन गर्ने, ऊर्जाको नेपालको सन्दर्भमा भनिराखेको छु मैले, ऊर्जाको विकास र चाहिँ प्रवर्धन गर्ने, वैदेशिक लगानी चाहिँ भित्र्याउने, रोजगारी आप्रवासी श्रमिकहरूको सुरक्षा गर्ने, रेमिटेन्सलाई वैधानिक च्यानल मार्फत मुलुकमा भित्र्याउने, पर्यटन चाहिँ प्रवर्धन गर्ने, प्रविधि हस्तान्तरण गर्ने, नवप्रवर्धनलाई चाहिँ जोड दिने, होइन, विश्वव्यापीकरण र आर्थिक रूपमा पर्ने सङ्कटहरूको चाहिँ व्यवस्थापन गर्ने र मुलुकको चाहिँ मानव संसाधन अथवा ह्युमन क्यापिटलको चाहिँ विकास गर्ने। यो हामीले यसलाई आर्थिक कूटनीतिका आयामहरूको लेख्दा पनि यो लेख्ने हो, लक्ष्य भनेको पनि यही हो, उद्देश्य भनेको पनि यही हो, क्षेत्र भनेको पनि यही हो। तपाईँहरूले मिलाएर लेख्न सक्नुहुन्छ यसलाई। र यसलाई कसरी हाम्रो आर्थिक कूटनीतिलाई कसरी प्रभावकारी बनाउने, अथवा तपाईँहरूले चाहिँ आर्थिक कूटनीति किन कमजोर भयो भन्यो भने अघि यो माथिकै इस्युहरूमा तपाईँले भन्न सक्नुहुन्छ। हाम्रो व्यापार चाहिँ नि व्यापार घाटा चाहिँ नि 1527 अर्ब पुगेको छ, लगानी थोरै आएको चाहिँ छ, वार्षिक 10-15 अरब चाहिँ आउँछ। हाम्रो चाहिँ श्रमिक रेमिटेन्स चाहिँ वैधानिक च्यानलबाट आएन, अनि हाम्रो राजस्व चाहिँ चुहावट भयो, अनि छिमेकीसँगको सम्बन्ध पनि मजबुत हुन सकेन, फाइदा लिन सकेन भनेर तपाईँहरूले आर्थिक कूटनीतिको चाहिँ समस्याहरू चाहिँ के के छ भन्ने हिसाबले क्वेसन आयो भने त्यो तथ्याङ्कबाट देखाउन सक्नुहुन्छ तपाईँहरूले। र त्यसो भने अब प्रभावकारी बनाउने के त भन्दा अघि उसकै जस्तै स्पष्ट नीति र रणनीति चाहियो, होइन, संस्थागत सुदृढीकरणको कुरा चाहिन्छ। यसलाई थोरै स्पेसिफिक छ, मन्त्रालय दूतावास बिचहरूको चाहिँ निजी क्षेत्र बिच पनि समन्वय, स्पष्ट जिम्मेवारीको कुरा। त्यसै दक्ष जनशक्ति भनेको सक्षम कूटनीतिज्ञको नियुक्तिको कुरा आयो। त्यस्तै लगानी मैत्री वातावरणको लागि नीतिगत स्थायित्वको कुरा, कानुनी सुनिश्चितताका कुरा चाहियो, व्यापार र बजारको विविधीकरणको कुरा चाहियो, होइन, नयाँ बजारको खोजीको कुरा, त्यस्तै अन्तर्राष्ट्रिय सहकार्यको कुरा र नागरिक तहमा सम्बन्ध विस्तारको कुरा। यी 5-7 वटा चाहिँ रणनीतिको माध्यमबाट हामीले आर्थिक कूटनीतिलाई प्रभावकारी बनाउन सकिन्छ। अब भूपरिवेष्टित मुलुकको अधिकार हाम्रो के के छ त भन्दा एक नम्बर भूपरिवेष्टित मुलुक लगभग कति दोहोरो समेत गरेर 49वटा मुलुकको रूपमा लिन्छौँ हामीले। दोहोरो 5वटा मुलुक चाहिँ लगभग दोहोरो पनि रहेको अवस्था चाहिन्छ। दोहोरो भनेको एउटा मुलुकबाट पनि अर्को मुलुकसँग दुईटा मुलुकबाट गरेर मात्र ऊ चाहिँ नि तटवर्ती अथवा समुद्रसम्म पुग्न सक्ने नै छन्। त्यसले गर्दा यसका अधिकारहरू चाहिँ यसरी हामीले एकीकृत गर्न सक्छौँ, एकीकृत पनि खण्डीकृत पनि गर्न सक्छौँ। भूपरिवेष्टितको पहिलो अधिकार भनेको समुद्रसम्म पहुँचको अधिकार भनेको तटवर्ती मुलुकले त्यसलाई समुद्रसम्म पुग्ने अधिकार दिनु पाउनुपर्छ भन्ने एउटा। त्यस्तै ट्रान्जिट स्वतन्त्रताको अधिकार, कुनै पनि सामान वस्तु चाहिँ भूपरिवेष्टित मुलुकले कुनै पनि मुलुकमा सामान सेवा यातायात चाहिँ बिना अवरोध चाहिँ सञ्चालन गर्न पाउनुपर्छ भन्ने अर्को अधिकार चाहिन्छ।
त्यस्तै अन्तर्राष्ट्रिय समुद्रको चाहिँ नि उपयोगको अथवा अन्तर्राष्ट्रिय जलमार्ग अथवा समुद्रको उपयोगको अधिकार भन्छौँ। भनेको अन्तर्राष्ट्रिय चाहिँ नदी अनि जलमार्गमा प्रयोग गर्ने अधिकार, आफ्नै जहाज पनि चलाउन पाउने, आफ्नै चाहिँ झन्डा पनि राखेर चलाउन पाउने चाहिँ अधिकार चाहिँ यो अन्तर्राष्ट्रिय जलमार्गको अधिकार हो। त्यस्तै समुद्र स्रोतमा भएका चाहिँ समुद्रमा माछा मार्ने, त्यहाँ अनुसन्धान गर्ने, त्यसको समुद्रमा पाइने स्रोतको पनि उपयोग गर्ने अधिकार चाहिँ र सामान व्यवहारको अधिकार, ट्रान्जिट मुलुकले कुनै पनि भेदभाव नगरिकन यो सुविधा चाहिँ दिनुपर्ने चाहिँ हुन्छ। त्यस्तै अन्तर्राष्ट्रिय व्यापारमा सहभागी हुने, विश्वव्यापी व्यापार प्रणालीमा समान रूपले सहभागी हुने अधिकार हुन्छ। यी भूपरिवेष्टित मुलुकका विभिन्न अधिकारहरू चाहिँ भने यी चाहिँ कहाँबाट निश्चित भएका चाहिँ छन् अथवा स्रोत के हो त भन्दा एक नम्बर भनेको लगभग यो 1982 को चाहिँ यो United Nation Convention on Law of the Sea होइन, सामुद्रिक कानुन पनि भन्छौँ हामीले। यसले कानुनी आधार, समुद्रसँगको पहुँच र ट्रान्जिट स्वतन्त्रताको स्पष्ट व्यवस्था गरेको छ। अर्को हाम्रो यो चाहिँ नि भूपरिवेष्टित मुलुकहरूको चाहिँ यो Convention of Transit Trade and Landlocked State, transit व्यापार सम्बन्धी अधिकारहरूले सुनिश्चित गरेको प्रमुख सन्धि चाहिँ। र त्यस्तै द्विपक्षीय यी सन्धिहरू नभए पनि हामीले भारत र चीनसँग जुन सम्झौता, द्विपक्षीय सम्झौता गरेर हामीले विभिन्न उनीहरूको बन्दरगाह मार्ग प्रयोग गरिराखेको अवस्था चाहिँ छ। त्यस्तै अन्तर्राष्ट्रिय प्रथा कानुनहरू पनि छन्, कस्टमरी इन्टरनेसनल लहरू, अन्तर्राष्ट्रिय व्यवहार प्रचलनबाट विकसित नियमहरू पनि यसका अधिकारका स्रोतहरू छन्। त्यस्तै डब्लुटिओका प्रावधानहरू, व्यापार सहजीकरण, ट्रान्जिट स्वतन्त्रता र भेदभाव रहित व्यापारका सिद्धान्तहरू डब्लुटिओका प्रावधानहरू तपाईँले हेर्नुभयो भने त्यसमा चाहिँ तपाईँहरूले पाउनुहुन्छ। तर के भइदिएको चाहिँ छ भने भूपरिवेष्टित देशहरूको अधिकारको स्रोतको त भए, तर उपयोगमा समस्या कहाँनिर छ भन्दा कोस्टल कन्ट्रिजहरू अथवा तटवर्ती मुलुकहरूले यसलाई चाहिँ फेसिलिटिङ एप्रोचको रूपमा लिने अथवा उनीहरूले आफ्नो सुरक्षा देखाएर त्यो अधिकारबाट अधिकार नदिन पनि पाउँछन्। तर भूपरिवेष्टित मुलुकहरूले यसलाई चाहिँ राइट बेस्ड अप्रोचमा लिँदाखेरि समस्या चाहिँ भएको चाहिँ छ है, यस्तो छ। अब जलवायु कुटनीति हामीसँग धेरै चाहिँ छ, अझ टपिक अझै थुप्रो छ, त्यसले गर्दा अलिक फास्ट गरिराखेको छु मैले, लास्टमा छलफल गरौँ। जलवायु कोषको हजुरहरूले पढिसक्नु भएको होला। अब हामी चाहिँ कोप 30 भइसकेको चाहिँ छ, कोप 31 को लागि तयारी गर्दैछ। र यो विकसित मुलुकहरूको लागि जलवायु परिवर्तनसँग जुझ्नलाई चाहिँ र वित्तीय स्रोत जुटाउने, खास गरिकन जलवायु असरबाट पर्ने असरलाई न्यूनीकरण गर्ने एउटा, अर्को अनुकूलनको लागि विकसित देशहरूको लागि आर्थिक सहायता उपलब्ध गराउने अन्तर्राष्ट्रिय चाहिँ वित्तीय संयन्त्र विभिन्न धनी मुलुकहरूले चाहिँ अथवा पोल्युटेड should pay पनि हामी यसमा हामी भन्छौँ। धनी मुलुकहरूले यो जलवायु कोष कोपले चाहिँ जलवायु कोष स्थापना गरेको चाहिन्छ, विभिन्न कोषहरू चाहिन्छ, त्यसमा धनी मुलुकहरूले चाहिँ नि रकम जम्मा गर्ने गर्दछन्। यो पहिलो गत वर्षको चाहिँ पछिल्लो कोपमा करिब 1 ट्रिलियन चाहिँ अमेरिकी डलर रकम जम्मा गर्ने प्रतिबद्धता जनाउनु पर्नेमा कम त्यो हुन सकेन, करिब 300 अर्ब डलर मात्र चाहिँ जम्मा हुने अवस्था चाहिँ छ, 300 बिलियन। र त्यसले गर्दा जुन अनुकूलनको लागि र न्यूनीकरणको लागि चाहिँ नि यो फन्ड चाहिँ कम भयो भन्ने खालको पनि गुनासोहरू आइराखेको चाहिँ छ। र यसको कोषहरू चाहिँ मुख्यतः चाहिँ नि चारवटा, एउटा जिसिएफ ग्रिन क्लाइमेट फन्ड चाहिँ भन्छौँ, अर्को चाहिँ नि जिइएफ ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटी, अर्को एडप्टेसन चाहिँ फन्ड र अर्को क्लाइमेट इन्भेस्टमेन्ट फन्ड होइन। र जिसिएफ चाहिँ सबैभन्दा ठुलो कोष हो। यसले विकसित देशहरूमा चाहिँ यो हरित ग्रिन प्रोजेक्टहरूमा लगानी गर्छ।
र दोस्रो जिइएफले चाहिँ जैविक विविधता सम्बन्धी जलवायु परिवर्तनको क्षेत्रमा चाहिँ सहयोग गर्छ। अर्को अनुकूलन कोषले चाहिँ जलवायु परिवर्तन असरबाट जोगिनको लागि अनुकूलन परियोजनाहरूमा केन्द्रित चाहिँ छ भने अर्को चाहिँ नि सिआइएफ चाहिँ स्वच्छ ऊर्जा दिगो विकासमा यसले लगानी गर्छ। अब हामीले यो जलवायु कूटनीतिलाई शुद्धिकरण गर्ने कसरी अथवा ती कोषहरूमा चाहिँ हामीले पहुँच बढाउने कसरी होइन भने सबभन्दा पहिलो त आफ्नो राष्ट्रिय हित केन्द्रित कूटनीति गर्नु। हामीले सगरमाथा डायलग जस्ता डायलगहरू चाहिँ बढाउनु पर्यो होइन। हामी यो डायलग गरिसकेको अवस्था चाहिँ छ। क्लाइमेट जस्टिसको कुरा चाहिँ छ, यसलाई चाहिँ नि अन्तर्राष्ट्रिय उसमा चाहिँ प्रवर्धन गर्नु पर्यो, वकालत गर्न, क्लाइमेट जस्टिसको बारेमा वकालत गर्नु पर्यो। लसेस को ड्यामेजको यकिन तथ्याङ्क प्रस्तुत गर्नु पर्यो कि जलवायु कूटनीतिले जलवायुले को कारणले, परिवर्तनको कारणले अथवा विकसित मुलुकको औद्योगिकरणले गर्दा हामी जस्तो मुलुकलाई चाहिँ नि अन्याय चाहिँ भयो र यति क्षति भयो भन्ने खालको चाहिँ तथ्याङ्कहरू प्रस्तुत गर्न सक्नु पर्यो। सकारात्मक छवि निर्माण गर्नु पर्यो है। त्यस्तै अन्तर्राष्ट्रिय मञ्चमा सक्रियता, कूटनीतिक क्षमता विकास गर्ने, कोभरमा चाहिँ प्रभावकारी प्रस्तुति गर्ने, नेतृत्व चाहिँ गर्ने र अर्को क्षेत्रीय गठबन्धनहरू निर्माण गर्ने। हामी यो पर्वतीय मुलुकहरूको चाहिँ नि हामी नेतृत्व गर्ने भनिराखेका चाहिँ छौँ। त्यसले गर्दा यस्ता पर्वतीय मुलुकहरूलाई चाहिँ आबद्ध गरेर त्यसको नेतृत्व लिन प्रयास गर्नु पर्यो। एलडिसी भूपरिवेष्टित मुलुकहरूको रूपमा साझा आवाज उठाउनु पर्यो होइन। दक्षिण एसियाका अन्य जस्तो मालदिप्स पनि अब 50 वर्षसम्ममा चाहिँ डुब्ने भन्ने आएको चाहिँ छ। त्यस्ता मुलुकसँग हिमालदेखि चाहिँ नि समुद्रसम्मको चाहिँ सहकार्य गर्नु पर्यो। सार्वजनिक निजी अथवा ट्र्याक टु डिप्लोमेसीबाट पनि हामी अगाडि चाहिँ बढ्नु पर्यो। त्यस्तै जलवायु वित्तमा पहुँच रणनीतिको लागि हामीले हाम्रो मन्त्रालयहरू, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, वन मन्त्रालयहरू बिचको समन्वय गर्ने अनि यो सहरी विकास मन्त्रालयदेखि लिएर जनसङ्ख्यादेखि लिएर वातावरण मन्त्रालयदेखि यो परियोजनाहरूको लागि अनुकूलन र न्यूनीकरणको परियोजनाहरू स्थानीय तह प्रदेश सँगसँग मिलेर त्यस्ता कार्यान्वयन चाहिँ गर्नु पर्यो। त्यस्तै ज्ञान र प्रमाणमा आधारित कूटनीतिहरू, अनुसन्धान तथ्याङ्कमा आधारित, प्रमाणमा आधारित वार्ता गर्ने, सम्झौता गर्ने है, विश्वसनीय डाटाहरू प्रस्तुत गरेर सम्झौता गर्नु पर्यो। यसरी हामी जलवायु कूटनीति शुद्धिकरण पनि हामी गर्न सक्छौँ। अब एलडिसी पछिको स्तरोन्नति, हामी 2026मा हामी एलडिसीबाट स्तरोन्नति हुँदैछौँ। हामीसँग Nepal, Bangladesh, Laos, Solomon Island, Bhutan, Angola, Sao Tome and Principe पनि हामीसँग सँगसँगै स्तरोन्नति हुँदैछ। अहिले पछिल्लो अवस्थामा चाहिँ निजी क्षेत्रले चाहिँ अहिले यो जेनजी आन्दोलनले गर्दा अहिले 26मा चाहिँ के अरे ग्रेजुएसन नगरौँ, अलिक पछि सारौँ भन्ने खालको सुझावहरू पनि वकालतहरू गरिराखेको अवस्था चाहिँ छ। तर पनि तथापि नेपाल सरकारले त्यसको लागि चाहिँ युएनमा निवेदन दिइसकेको अवस्था चाहिँ छैन। र यसको लागि आवश्यक मापदण्ड के हो त भन्दा यदि हामी चाहिँ अति कम विकसित मुलुकबाट स्तर उन्नति हुने हो भने गत वर्षसम्म हामीले यसको तीनवटा सूचकहरू चाहिँ छ। गत वर्षसम्मको तथ्याङ्क हेर्दा हामी HAI human asset index र EBI चाहिँ इकोनोमिक भल्नरेबिलिटी इन्डेक्समा हामी चाहिँ अगाडि चाहिँ थियौँ। तर अहिलेको आर्थिक सर्वेक्षणलाई हेर्ने हो भने, भन्नाले पछिल्लो आर्थिक सर्वेक्षणलाई हेर्ने हो भने हामी तिनैवटा सूचकमा हामी अब प्राप्त गरिसकेको अवस्था चाहिँ छ। अब प्रति व्यक्ति पर क्यापिटा इन्कममा अमेरिकी डलर 1306 हुनुपर्नेमा हाम्रो 1404 भएको अवस्था चाहिँ छ। मानव सम्पत्ति सूचकाङ्कमा हामी 66 भन्दा बढी हुनुपर्ने हो, हाम्रो चाहिँ सोभन्दा बढी 77 भन्दा 0.58 चाहिँ छ। त्यस्तै आर्थिक तथा चाहिँ वातावरण जोखिम मूल्याङ्कनमा 32 भन्दा कम हुनुपर्ने हामी 28.96। यो आर्थिक सर्वेक्षणमा भएको तथ्याङ्क चाहिँ। यसरी हेर्दा अब हामी तिनैवटामा चाहिँ तिनैवटा सूचकमा हाम्रो स्तर उन्नति भएको अवस्था चाहिँ छ।
भनेको सहज स्तर उन्नतिको लागि चाहिँ हामी अब सक्षम चाहिँ छौँ भन्ने यो तथ्याङ्कले देखायो। अब हामीले यसबाट फाइदा के हुन्छ त, यो पनि बुझ्नुपर्ने हुन्छ। हजुरहरूलाई यो खालको चाहिँ आउन सक्छ क्वेसनहरू, होइन? एउटा अन्तर्राष्ट्रिय छवि सुधार हुन्छ। दोस्रो चाहिँ यहाँ मध्यम आयको मुलुक हुने भयो, अब अति कम विकसित मुलुकबाट चाहिँ स्तर उन्नति भएर अब मध्यम आय भएको अथवा चाहिँ विकासशील मुलुकमा हामीहरू स्तर उन्नति हुने भयो। मान प्रतिष्ठा साथीभाइहरू पनि अब विकासशील मुलुकहरू चाहिँ हुने भयो, गरिब मुलुकको क्लबबाट हट्ने भयो, होइन? त्यस्तै स्वाभिमान, स्वाधीन, स्वनिर्भरता, आत्मविश्वास वृद्धि हुन्छ। स्वाभाविक रूपमा विदेशी सहायता निर्भरता चाहिँ घट्छ। त्यसले गर्दा आन्तरिक स्रोत परिचालन गर्नुपर्छ। हामीले थप प्रतिस्पर्धा गर्नुपर्ने होइन, हामीलाई चाहिँ सेवा वस्तु निर्यातको लागि हामीले थप मिहिनेत गर्नुपर्ने भएको हुनाले हाम्रो अब स्वतन्त्रता, आत्मविश्वास र स्वनिर्भरता चाहिँ बढ्छ भन्ने हो। त्यस्तै मुलुक विकसित भइसकेपछि स्वतः रूपमा चाहिँ नि विश्वसनीयता अभिवृद्धि हुन्छ, अन्तर्राष्ट्रिय विश्वासको अभिवृद्धि हुन्छ, ऋण योग्यतामा सुधार हुन्छ र हामी कहाँ चाहिँ लगानी आकर्षण हुन्छ। त्यस्तै व्यापार क्षमतामा पनि सुधार हुन्छ। प्रतिस्पर्धात्मक वृद्धि हुने बित्तिकै निर्यातको वृद्धि विविधीकरण हुने, निजी क्षेत्रले पनि त्यो ब्याङ्क लिन पैसा चाहिने विभिन्न ब्याङ्कहरूबाट चाहिँ निजी क्षेत्रले पनि पैसा लिन सहज हुन्छ अन्तर्राष्ट्रिय ब्याङ्कहरूबाट। यसले गर्दा हाम्रो व्यापार क्षमता पनि सुधार हुन्छ र वित्तमा पहुँच। अब हामी त्यो व्यापार सम्बन्धी विभिन्न चाइना, इन्डियाको एक्जिम ब्याङ्कहरूबाट निजी क्षेत्रले पनि ब्याङ्क लिन सक्ने, ऋण लिन सक्ने, अन्तर्राष्ट्रिय वित्तीय बजारमा पनि पहुँच। यसले गर्दा आखिर हामी चाहिँ समृद्धिको तर्फ अगाडि जानलाई, हामी प्रतिस्पर्धाको हाम्रो क्षमता बढ्नलाई यसले चाहिँ मद्दत गर्छ र आफैमा पनि हामीसँग पनि एक खालको चाहिँ नि कन्फिडेन्स चाहिँ विकास हुन्छ यसबाट। भने केही असर पर्छ यसबाट, एउटा बाह्य क्षेत्रमा, अर्को घरेलु क्षेत्रमा। अब बाह्य क्षेत्रमा चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा हामीले विशेष सुविधाहरू चाहिँ डब्लुटिओबाटदेखि लिएर यो अमेरिका, टर्की, इयुहरूले हामीलाई चाहिँ विशेष कोटा, हाम्रो गलैँचादेखि लिएर हाम्रो विभिन्न रेडिमेड गार्मेन्टहरूमा चाहिँ केही कोटाहरू चाहिँ छ, त्यो कोटाहरू चाहिँ अन्त्य हुन्छ। त्यसले गर्दा अब हामीले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। यो राष्ट्रिय सभाको चाहिँ के एउटा समितिले अध्ययन पनि गरेको चाहिँ छ, त्यहाँ रिपोर्ट पनि छ, तपाईँहरूले त्यहाँ के के पर्छ भन्ने पढ्न सक्नुहुन्छ। र यसले व्यापारमा धेरै होइन, 5-6% हाराहारीमा चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा चाहिँ नि यसले असर पर्छ भन्ने चाहिँ निष्कर्ष चाहिँ छ। त्यस्तै तर यसले किन थोरै पर्छ भन्ने कुरा भन्दा हाम्रो व्यापार चाहिँ नि यो अन्तर्राष्ट्रिय सम्झौता भन्दा पनि द्विपक्षीय र भारतसँग हाम्रो निर्यातको टोटल चाहिँ 81% भारतसँग हुने हुनाले हामीलाई धेरै ठुलो बजार, अन्तर्राष्ट्रिय बजार हाम्रो कम चाहिँ छ। त्यसले गर्दा र बजारै पनि हाम्रो 200 गत वर्ष हेर्ने भने 277 अर्ब मात्र निकासी गरेको, त्यसमा पनि 81% भनेपछि लगभग लगभग 2 खर्बकै हाराहारी भारतसँग चाहिँ हुँदाखेरि त्यति चाहिँ नि अन्य मुलुकहरूमा निर्यात गर्ने सामानहरू धेरै छैन, त्यसले गर्दा धेरै असर पर्दैन भन्ने चाहिँ हो। र विकास सहायतामा चाहिँ यो जलवायु विकास सहायता घट्ने, अनुदान चाहिँ नि र सस्तो ऋणमा कमी हुने चाहिँ भन्ने चाहिँ छ। जस्तो जापानबाट प्राप्त गर्ने सुविधाहरू एडिबी यिनीहरूबाट जस्तो अहिले 0.75%मा हामीले ऋण प्राप्त गरेका छौँ भने त्यो चाहिँ जापानको लगभग 2%को ब्याजदर वार्षिक र एडिबी वर्ल्ड ब्याङ्कको चाहिँ लगभग 1.55% चाहिँ पुग्ने। र हामीले चाहिँ जुन समय पैसा तिर्ने समय चाहिँ हो, ऋण चाहिँ तिर्ने समय हो, त्यो समय पनि चाहिँ लगभग हाम्रो अहिले 32-30 वर्षको हाराहारीमा चाहिँ त्यो घटेर 25को हाराहारीमा हुने चाहिँ छ। र तथ्याङ्क विभिन्न उसले हेर्दाखेरि करिब 10 देखि 15%को हाराहारीमा हामीले जुन पाइराखेको विकास सहायता चाहिँ हो त्यति चाहिँ असर पर्छ भन्ने चाहिँ एक खालको रिसर्च चाहिँ भएको चाहिन्छ। र हाम्रो धेरैजसो कतिपय सहायताहरू पनि द्विपक्षीय आधारमा प्राप्त हुने सहायताहरू चाहिँ यसले असर चाहिँ पर्दैन। त अन्तर्राष्ट्रिय यात्रा भ्रमणमा अहिले सुविधाहरू चाहिँ छ। हामी विदेशमा विभिन्न सम्मेलनमा जाँदाखेरि टिकट अनि चाहिँ होटेलको चाहिँ टिएडिएको जुन व्यवस्था चाहिँ युएनले गर्ने, विभिन्न मुलुकहरूले चाहिँ गर्ने चाहिँ छ। र छात्रवृत्तिहरू हाम्रो यो खास गरिकन कोलम्बो प्लान अथवा यो जेडिएस लगायतको असेट लगायतका पनि चाहिँ नि छात्रवृत्तिहरू घुम्छ कि भन्ने चाहिँ नि अध्ययनले चाहिँ देखाएको चाहिँ छ। यो त बाह्य क्षेत्रमा चाहिँ हो भने घरेलु क्षेत्रमा चाहिँ हाम्रो अब यो बाहिर क्षेत्रमा यसमा परिवर्तन, बाहिर संरचनामा परिवर्तन भइसकेपछि हाम्रो अब नीति पनि सुधार गर्नुपर्ने चाहिँ छ, हाम्रो संरचनाहरू पनि सुधार गर्नुपर्ने चाहिँ दबाब चाहिँ छ। अन्तर्राष्ट्रिय मापदण्डमा प्रतिस्पर्धा गर्न सक्ने गरी चाहिँ हामीले सुधार गर्नुपर्ने चाहिँ अवस्था छ, यो चाहिँ छ। र केही उद्योगहरू, गलैँचा उद्योगहरू चाहिँ नि प्रभावित हुने र करिब 10 गलैँचाका चाहिँ 10,000 रोजगारीहरू चाहिँ नि रोजगारी बेरोजगार चाहिँ हुने, यसले चाहिँ गरिबी चाहिँ सिर्जना हुने, असमानता बढ्ने, शिक्षा स्वास्थ्य जस्तो विकास सहायता कम भइसकेपछि हाम्रा शिक्षा स्वास्थ्यमा जस्तो युएसएडकै कुरा गर्नु हो भने युएसएड जाने बित्तिकै हाम्रो शिक्षा स्वास्थ्यका सहयोगहरू पनि रोकिएका चाहिँ छन्। शिक्षा स्वास्थ्यमा चाहिँ अलिक कमजोर हुने। अब वैदेशिक सहायता नआइसकेपछि आन्तरिक ऋण यसै पनि हामीको चाहिँ बढी चाहिन्छ र आन्तरिक ऋणमा चाहिँ दबाब बढ्ने र ब्याज दर पनि वृद्धि हुने खालको प्रभाव चाहिँ हामीले पर्न सक्छ यसबाट। अब लाभ लिने कसरी हो भन्दा त एक नम्बर त हामीले व्यापारिक वस्तु नै उत्पादन गर्ने हो, वस्तु उत्पादन गर्ने। र दुई नम्बर भनेको चाहिँ नि वस्तुको र देशगत र वस्तुगत चाहिँ विविधीकरण। वस्तु उत्पादन गर्दा पनि हामीले गुणस्तरीय अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको उत्पादन चाहिँ गर्ने। मुलुकमा नीति कानुनी जस्ता चाहिँ सुधार प्रक्रियागत सुधार गरेर लगानी मैत्री चाहिँ वातावरण बनाउने र हाम्रो व्यापार यो पारवाहन सम्बन्धी र व्यापार सहजीकरण गरेर व्यापारको चाहिँ लागत घटाउने, उच्च मूल्यका वस्तुहरूको उत्पादन गर्ने र आधुनिक प्रविधिको र दक्ष जनशक्तिको उत्पादन चाहिँ गर्ने र तत्काललाई चाहिँ नि आर्थिक कूटनीतिक शुद्धिकरण गर्ने र स्तरोन्नति उन्नति केन्द्रित वार्ता सम्झौता गर्ने। यो भनेको के हो भने अहिले पनि हामीले अमेरिका, चीन, टर्की, क्यानाडा र इयुहरूलाई हामीले हाम्रो मुलुकको अवस्था यस्तो छ, अझै एकछिनलाई चाहिँ कोटाको चाहिँ व्यापार कोटा चाहिँ दिनु पर्यो अथवा चाहिँ नि वैदेशिक सहायता चाहिँ अहिले तत्कालै घट्दा चाहिँ असर मुलुकमा चाहिँ आर्थिक विकासमा असर पर्ने हो, केही समयलाई चाहिँ हामीलाई आर्थिक सुविधा पनि एलडिसीकै रूपमा चाहिँ उपलब्ध गराउनु पर्यो भन्ने खालको कूटनीतिहरू पनि सञ्चालन गर्नु पर्यो। अब अन्तिम अन्तिममा आएको चाहिँ छु म। विश्व व्यापारको वर्तमान प्रवृत्ति 2024 हेर्दाखेरि जिडिपीको लगभग विश्वको जिडिपी 111 ट्रिलियन चाहिँ देखियो। त्यो मध्ये लगभग 29 ट्रिलियन अथवा 26% चाहिँ एक्लैको जिडिपी चाहिँ नै अमेरिकाको चाहिँ छ। दोस्रोमा चीन आयो, लगभग 17% अथवा चाहिँ 19 ट्रिलियनको हाराहारीको चाहिँ चिनको चाहिँ को जिडिपी चाहिँ छ। चौथोमा तेस्रोमा चाहिँ जर्मनी होइन 4% चाहिँ छ। त्यसपछि जापान र अब पाँचौँमा आइसक्यो भारत। भारतको पनि करिब 4 ट्रिलियनको हाराहारीमा उसको चाहिँ जिडिपी चाहिँ छ। अब व्यापार हेर्ने हो भने 2024मा चाहिँ यो ग्लोबल ट्रेडलाई डब्लुटिओको अनुसार है हेर्ने हो भने लगभग लगभग चाहिँ नि व्यापार चाहिँ 32 ट्रिलियन चाहिँ पुगेको अनुमान चाहिँ देखिन्छ। गुड्स प्लस चाहिँ सर्भिसको ब्यालेन्सको पनि यो मध्ये चाहिँ नि 25 ट्रिलियन बराबरको चाहिँ नि यो के अरे गुड्सको मात्रा भनेको वस्तु व्यापारको मात्रा 25 ट्रिलियनका हाराहारी चाहिँ देखिन्छ। अब 2024मै यो तल्लो चाहिँ वर्ल्ड ब्याङ्कको चाहिँ रिपोर्ट हो। प्रमुख निर्यात चाहिँ चीनले, विश्वको सबभन्दा ठुलो चाहिँ निर्यातकर्ता भनेको चीन हो। यसले करिब 3.5 ट्रिलियन चाहिँ निर्यात गरेको छ भने दोस्रोमा अमेरिकाले 2.05 चाहिँ ट्रिलियन चाहिँ निर्यात गरेको छ। जर्मन तेस्रोमा, नेदरल्यान्ड चौथो, जापान पाँचौँ, छैटौँमा भारतले 800 बिलियन 1 ट्रिलियनभन्दा कम, 800 बिलियन चाहिँ। र बङ्गलादेशले पनि हाम्रो जत्रो क्षेत्रफल तर हामीभन्दा लगभग 7 गुणाको हाराहारीमा जनसङ्ख्या बढी छ, उसले 45 अर्ब डलर चाहिँ उसले निर्यात गर्दो रहेछ बङ्गलादेशले। यस्तो छ। अब आयात गर्नेमा हेर्ने हो भने सबैभन्दा आयात चाहिँ फेरि अमेरिकाले गर्दो रहेछ, 3.35 ट्रिलियन भनेको यसको पनि लगभग चाहिँ 1.3 जति यसको चाहिँ नि व्यापार घाटा चाहिँ देखिन्छ। आयातभन्दा चाहिँ विश्वको सबभन्दा ठुलो व्यापार घाटा चाहिँ अमेरिकाको रहेको देखियो। चिनको हेर्नुहुन्छ भने 1 ट्रिलियनको हाराहारीले चाहिँ बचत देखियो, 2.5 छ, 3.5 भनेपछि 1 ट्रिलियन उसको चाहिँ बचत चाहिँ देखियो है। तपाईँहरूले चाहिँ ट्रेडको कुरालाई लेख्नु पर्यो भने अब डब्लुटिओबाट फाइदा कसले लिएको देखियो भन्दा चिनले एक्लैले चाहिँ 1 ट्रिलियन डलर बराबरको चाहिँ फाइदा के अरे ट्रेड सरप्लस चाहिँ छ, व्यापार नाफामा चाहिँ छ होइन। त्यस्तै जर्मनको पनि आयातभन्दा चाहिँ निर्यात चाहिँ कम चाहिँ देखियो। जापानको पनि 20 अर्ब डलरको 24 अर्ब डलरको हाराहारीमा घाटा चाहिँ देखियो। यस्तो चाहिँ छ। अब तपाईँहरूलाई लाग्ला कस्ता वस्तु निर्यात उत्पादन हुँदो रहेछ त, बढी व्यापार हुँदो रहेछ भने उपभोग्य वस्तु उत्पादित चाहिँ वस्तुहरूको उत्पादन वस्तु चाहिँ 33%, उपभोग्य वस्तु चाहिँ 32% र मध्यवर्ती भनेको यो कच्चाभन्दा माथि उपभोग्य वस्तु चाहिँ होइन, यो चाहिँ 21% र कच्चा पदार्थ चाहिँ 12%को हाराहारीमा चाहिँ यो विश्वभरि व्यापार हुँदो रहेछ। भनेको यो मैले तपाईँहरूलाई चाहिँ यो ग्लोबल ट्रेडको चाहिँ नि अलिकति इन्साइट चाहिँ दिन खोजेको मात्र हो। यो भयो भने तपाईँहरूलाई अलिकति यो तथ्याङ्क तपाईँहरूले भन्नुहुन्छ तथ्याङ्क कसरी कण्ठ गर्नुहुन्छ भनेको यसरी बुझ्ने भने तथ्याङ्क कण्ठ गर्नै पर्दैन, आफै थाहा हुन्छ। अब नेपालको व्यापारको प्रवृत्ति गत वर्ष हेर्ने हो भने कुल वैदेशिक व्यापार 281 अर्ब भएको छ। यो वस्तु व्यापार मात्रै, सेवा व्यापारको छुट्टै छ। अनि वस्तु आयात चाहिँ लगभग 1804 अर्ब चाहिँ हो, निर्यात 277 अर्ब चाहिँ छ। निकासी पैथारी अनुपात 5.51 चाहिँ छ, अथवा जति निकासी गर्छौँ त्यसको चाहिँ नि जति हामीले चाहिँ नि निर्यात गर्छौँ त्यसको चाहिँ नि 6.51 गुणा चाहिँ नि हाम्रो चाहिँ नि आयात चाहिँ छ। त्यस्तै प्रमुख वस्तुहरू चाहिँ झन्डै 300 वस्तुहरू चाहिँ हामी चाहिँ नि निर्यात चाहिँ गर्छौँ। निर्यात वस्तु असाध्यै कम छ, 300 वस्तु मात्र। जस्तो पाम, भटमास, यो हामीले मलेसियाबाट अनि चाहिँ नि अर्जेन्टिनाबाट चाहिँ 1 खर्बको हाराहारीमा चाहिँ तेलजन्य पदार्थ ल्याउँछौँ। 1 खर्ब 6-7 खर्बको अर्बको हाराहारीमा चाहिँ नि हामी निर्यात चाहिँ गर्छौँ। भनेको यो भटमास र पाम आयल मात्र हामीले लगभग हाम्रो निर्यातको 38% हिस्सा चाहिँ छ। त्यसै धागो, कलैचा, कार्पेट, रेडिमेड यिनीहरू हाम्रा फलफुल, जुसका खाद्यहरू हामी हाम्रा निर्यातका सामान चाहिँहरू चाहिँ भयो होइन। त्यस्तै आयात करिब 3000 वस्तु चाहिँ हामीले आयात चाहिँ गर्छौँ। यसमा सबैभन्दा बढी लगभग 16%को हाराहारीमा चाहिँ पेट्रोलियम पदार्थ, मेसिनरी सामान, गाडी, कच्चा पदार्थ, खाद्य, सुन, चाँदी। सुन पनि हामी 40 अर्बको हाराहारीमा चाहिने छ। गत वर्ष हामी चामल लगभग 40 अर्बको चाहिँ नि हामी चामल चाहिँ निर्यात आयात गरेको अवस्था चाहिँ छ। यस्तो चाहिँ छ। र प्रमुख साझेदार हामीले लगभग 170 लगभग हेर्दाखेरि गत वर्ष हजुरले हेर्नुभयो भने करिब 167 देशसँग चाहिँ हामीले वस्तु चाहिँ आयात गरेका चाहिँ छौँ। 167 देश भने लगभग 133को हाराहारीमा कति देश चाहिन्छ ती देशहरूमा चाहिँ हामीले वस्तु चाहिँ निर्यात गरेको अवस्था चाहिन्छ। त्यो दुईटाको वस्तु लिने र दिने बिचको चाहिँ देशहरू जोड्दाखेरि लगभग 170 पुग्नु पुग्छ। यसरी हाम्रो टोटल हामीले वैदेशिक सम्बन्ध व्यापारका कुरा हामी छलफल गरियो। अब के छ त तपाईँहरूको कुरा अलिकति हेरेर ल।
यस्तो तपाईँहरूको केही क्वेसन चाहिँ केही देखिएन, त्यसले गर्दा अब म चाहिँ सिधै एउटा अर्को प्रस्तुतिमा जान्छु। ल, यो एउटा क्वेसन चाहिँ छ, यसलाई हामी क्वेसनलाई हेर्छौँ। विश्वव्यापीकरण, क्षेत्रीय शक्ति सन्तुलन, आर्थिक कूटनीति, जलवायु परिवर्तन जस्ता समकालीन प्रवृत्तिहरूले अन्तर्राष्ट्रिय सम्बन्धलाई बहुआयामिक बनाएका छन्। नेपालले आफ्नो भूराजनीतिक अवस्थिति, विकासको आकांक्षा, अन्तर्राष्ट्रिय प्रतिबद्धता बीच सन्तुलन कायम गर्दै परराष्ट्र नीति सञ्चालन गर्दै आएको छ। छिमेकी देशहरू भारत र चीनसँगको सम्बन्ध नेपालको कूटनीतिक प्राथमिकतामा अग्लो स्थानमा रहेको छ। साथै युनाइटेड नेसन लगायत अन्तर्राष्ट्रिय मञ्चमा पनि नेपालको सक्रियता सहभागिता रहँदै आएको छ। नेपालले भूपरिवेष्टित राष्ट्रको रूपमा अन्तर्राष्ट्रिय कानुन अनुसार पारवहन अधिकार प्रयोग गर्ने प्रयास गरेको छ भने अति कम विकसित देशबाट स्तर उन्नतिको प्रक्रियामा आर्थिक कूटनीतिका चुनौतीहरू सामना गरिरहेको छ। जलवायु परिवर्तनका सन्दर्भमा कोप सम्मेलनमा सहभागिता जनाउँदै जलवायु कोष क्लाइमेट चेन्ज क्लाइमेट फाइनेन्समा पनि पहुँच विस्तार गर्ने प्रयास भए पनि अपेक्षित लाभ लिन सकेको छैन। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिनिधित्व सीमित स्रोत, कूटनीतिक क्षमताको अभाव, रणनीतिक स्पष्टताको कमीले प्रभावित देखिन्छ। यस सन्दर्भमा आर्थिक कूटनीति सुदृढीकरण, छिमेकीसँग सन्तुलित सम्बन्ध, भूपरिवेष्टित अधिकारको प्रभावकारी उपयोग, जलवायु कोषमा पहुँच तथा एलडिसी स्तर उन्नतिपछि हुने प्रभाव व्यवस्थापन गर्नु नेपालको प्रमुख चुनौती रूपमा देखिएका छन्। प्रश्न, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र आर्थिक कूटनीतिमा देखिएका प्रमुख समस्या र चुनौतीहरू र कारण पहिचान गर्नुहोस्। 8 अङ्क दुईटा क्वेसन चाहिँ छ यसमा, एउटा प्रमुख समस्या भनेको प्रमुख समस्या तथा चुनौती र दोस्रो यसको कारण। र खमा यो 4-4 नम्बरको दुईटा क्वेसन चाहिन्छ। र नेपालको हित संरक्षण गर्दै आर्थिक कूटनीति सुदृढीकरण, भूपरिवेष्टित अधिकारको उपयोग, एलडिसी स्तर उन्नति पछिको व्यवस्थापन तथा जलवायु वित्त क्लाइमेट फाइनेन्सबाट अधिकतम लाभ लिनको लागि व्यावहारिक उपायहरू दिनुहोस्। यसमा 12 अङ्कको चाहिँ क्वेसन चाहिन्छ। त्यसले गर्दा आर्थिक कूटनीतिको छुट्टै शुद्धिकरण, भूपरिवेष्टितको अधिकार उपयोग गर्ने के गर्ने, स्तर उन्नति पछिको व्यवस्थापन के गर्ने, जलवायु उसको के अरे वित्तबाट चाहिँ अधिकतम लाभ लिनको लागि के गर्नु पर्यो भनेर छुट्टा छुट्टै चाहिँ दिनु पर्यो। किनभने यो 12 अङ्कको हुनाले छुट्टा छुट्टै वर्गीकरण गर्नुहुन्छ। यदि 4-5 नम्बरको भइदियो भने एकै ठाउँमा एकमुष्ट रूपमा लेख्दा पनि हुन्छ। अब तपाईँले सक्नुहुन्छ भने यो शीर्षक छोटो छनौट गर्न सक्नुहुन्छ। मैले चाहिँ यसको शीर्षक नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र आर्थिक कूटनीति चुनौती र समाधान भनेर मैले शीर्षक छनौट गरेको छु। पृष्ठभूमि, अन्तर्राष्ट्रिय सम्बन्धमा आएको नवीन प्रवृत्तिहरूले कूटनीतिलाई बहुआयामिक र जटिल बनाएको छ। नेपालले भूराजनीतिक अवस्थिति अनुसार भारत चीनसँग सन्तुलित सम्बन्ध राख्दै राष्ट्रिय हित संरक्षण गर्ने प्रयास गरिरहेको छ। तथापि सीमित स्रोत, कूटनीतिक क्षमता अभाव र रणनीतिक स्पष्टताको कमीको कारणले गर्दा अपेक्षित उपलब्धि भने हासिल हुन सकेका छैन भनेर मैले यसको छोटो पृष्ठभूमि राखेँ। तपाईँहरूले असाध्यै अलिक छोटो र सुन्दर बनाउनु पनि सक्नुहुन्छ यसलाई। जस्तो यहाँ मैले यो यो नराख्नु पनि सक्छ, यो कारण नलेख्दा पनि हुन्छ। तथापि हामीले चाहिँ अपेक्षित उपलब्धि हासिल हुन सकेको छैन भनेर लेख्न पनि सकिन्छ, यो कारण नलेखिकन। र माथि भारत र चीनसँग मात्र नभनेर सँगसँगै अवस्था अनुसार यो नलेखेर सन्तुलित सम्बन्ध लेखेर पनि सक्नुहुन्छ। अनुसार सन्तुलित सम्बन्ध राख्दै राष्ट्रिय हित संरक्षण गर्ने प्रयास गरिरहेको छ, तथापि अपेक्षित उपलब्धि भने हासिल हुन सकेका छैन भनेर लेख्दा पनि हुन्छ, यति नलेखेर। अब सिधै म प्रश्नमा प्रवेश गर। नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको आर्थिक सम्बन्ध र आर्थिक कूटनीति देखिएका समस्या, चुनौती, समस्यालाई यसरी कमा नगर्नु तथा तथा कारणहरू लेख्ने। नेपालमा अन्तर्राष्ट्रिय सम्बन्ध र आर्थिक कूटनीति निम्नानुसार समस्या, चुनौती र कारणहरू पहिचान गरिएका छन्। समस्या र चुनौती, यहाँ कारण। समस्या र चुनौतीमा हाम्रो भूराजनीतिक सन्तुलनको चुनौती चाहिँ छ। एउटा चीन र भारत र चीन बीच ठुला शक्तिहरूको बीच सन्तुलन चाहिँ अपनाउन चाहिँ गाह्रो चाहिँ छ। यो बीच चाहिँ ब्यालेन्स रूपमा गएर आफ्नो हित संरक्षण कसरी गर्ने भन्ने खालको चुनौती चाहिँ छ। त्यस्तै आर्थिक कूटनीति पनि हाम्रो कमजोर चाहिँ छ। वैदेशिक लगानी, निर्यात वृद्धि, पर्यटनमा हामीले अपेक्षित उपलब्धि हासिल गर्न सकेका छैनौँ भनेर हाम्रो आर्थिक कूटनीति नै चाहिँ बलियो भए पनि हामीसँग लगानी चाहिँ छैन, हामीले उत्पादन गर्नुपर्ने उत्पादन गरेका छैन, पर्यटन प्रवर्धन गर्न सकेको छैन, त्यसको कुनै अर्थ छैन भनेर। अब भूपरिवेष्टित राष्ट्रको कारणले भनौँ, राष्ट्रका कारणले गर्दा हामीले पारवाहन समस्याको चाहिँ भोगेका छैनौँ। यहाँ तपाईँहरूले त्यही अघि मैले भने जस्तो हामीले राइट बेट एप्रोचमा लिने र तटवर्ती मुलुकले चाहिँ फेसिलिटिङ एप्रोचको रूपमा लिँदाखेरि अन्तर्राष्ट्रिय सन्धि महासन्धि पनि व्यावहारिक रूपमा कार्यान्वयन हुन सकेका छैन भन्न सक्नुहुन्छ। अर्को जलवायु परिवर्तन र जलवायु वित्तमा पहुँच कमी चाहिँ छ। हाम्रो असर चाहिँ असाध्यै चाहिँ बढी चाहिँ छ, तर पहुँच चाहिँ हाम्रो सीमित चाहिँ छ, हामीले लिन सकेका छैनौँ। कार्बन ट्रेडको कुरा पनि हामीले अझ मिनिङफुल चाहिँ हुन सकेका छैन भन्न सक्नुहुन्छ। अब एलडिसी ग्रेजुएसन गर्दै चाहिँ छ, तर हामी जो ट्रेडको अवस्था हेर्दाखेरि हाम्रो असाध्यै कमजोर चाहिँ छ र हाम्रो अझै पनि हामी हाम्रो बजेट, हाम्रो खर्च चाहिँ पुँजीगत बजेटहरू वैदेशिक सहायतामा निर्भर चाहिन्छ र त्यसबाट व्यापारमा चाहिँ आरक्षण नहुने र वैदेशिक सहायता घट्दाखेरि हामीलाई आर्थिक विकासमा चाहिँ गाह्रो हुन्छ भनेर हामीले लेख्न सक्छौँ। र कूटनीतिक क्षमता र संस्थागत कमजोरी चाहिँ दक्ष जनशक्ति, अनुसन्धानको राष्ट्रियलाई प्रभाव पार्ने खालको हाम्रो कूटनीतिक चाहिँ क्षमता चाहिँ छैन। हामीले पाकिस्तानलाई कमजोर भनेको थियौँ, पाकिस्तानले अस्ति भर्खर मात्र चाइना र इरान बिचको चाहिँ त्यति राम्रो चाहिँ वार्ता चाहिँ गराइदियो है, त्यो खालको क्षमता पनि हामीसँग चाहिँ छैन। कारण किन भन्दा हामीसँग स्पष्ट रणनीतिक योजनाको चाहिँ अभाव चाहिन्छ। दीर्घकालीन रूपमा परराष्ट्र आर्थिक कूटनीति सञ्चालनमा प्रभावकारी कार्यान्वयन हुन सकेका छैन। त्यस्तै हाम्रो राजनीतिक अस्थिरता, निरन्तरता, नीतिगत निरन्तरताको पनि कमी चाहिन्छ। संस्थागत समन्वयको कमी चाहिन्छ। इन्स्टिट्युसनल मेमोरीको पनि चाहिँ छैन। त्यस्तै हामीसँग आर्थिक स्रोतको कुरा, पूर्वाधारको पनि अभाव चाहिन्छ। दक्ष जनशक्ति, कूटनीतिकको क्षमताको अभाव चाहिन्छ र हामीसँग पारदर्शिताको, सुशासनको अथवा शासकीय अवस्था पनि हाम्रो चाहिँ कमजोर चाहिन्छ। त्यसले गर्दा अन्तर्राष्ट्रिय स्तरमा हामीप्रतिको विश्वास असाध्यै कमी चाहिन्छ। यी कारणले गर्दा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र आर्थिक कूटनीतिहरू चाहिँ मजबुत बन्न सकेका छैन भनेर यहाँ तल यसरी लेख्न सक्नुहुन्छ। अब व्यावहारिक उपायहरू, नेपालको राष्ट्रिय हित संरक्षण गर्दै आर्थिक कूटनीतिको शुद्धिकरण, भूपरिवेष्टित अधिकारको उपयोग, ग्यालडिसी स्तर उन्नति पछिको व्यवस्थापन, जलवायु वित्तबाट अधिकतम लाभ लिनको लागि गर्नुपर्ने उपायहरू। 1 नम्बर, आर्थिक कूटनीति शुद्धिकरण गर्नलाई के के गर्नु पर्यो भन्ने कुरा। 2 नम्बर, भूपरिवेष्टित अधिकारको प्रभावकारी उपयोग गर्ने के गर्ने। त्यस्तै एलडिसी वा स्तर उन्नति व्यवस्थापनको लागि के गर्ने, जलवायु वित्तको उपयोग कसरी गर्ने र हाम्रो सम्पूर्ण संस्थागत र कूटनीतिक सुधार कसरी गर्ने भन्ने कुरा यहाँ लेखिएको छ। आर्थिक कूटनीतिको लागि चाहिँ हामीलाई दीर्घकालीन चाहिँ नीति चाहियो। के हो? व्यापार, लगानी, पर्यटन, प्रविधि हस्तान्तरण सम्बन्धी हामीलाई दीर्घकालीन नीतिको आवश्यकता छ। दूतावासहरूलाई केवल राजनीतिक प्रतिनिधित्वमा सीमित नराखी आर्थिक र व्यापारिक प्रवर्धन केन्द्रको रूपमा विकास गर्ने। त्यस्तै निजी क्षेत्रसँग सहकार्य बढाई निर्यातयोग्य वस्तुको पहिचान, उत्पादन र अन्तर्राष्ट्रिय बजारमा विस्तार। लगानी आकर्षणका लागि स्थिर नीति, कर सुग्लेट र लगानी मैत्री वातावरण सिर्जना गर्ने। त्यस्तै डिजिटल कूटनीति, अहिले त डिजिटल कूटनीति, डलर कूटनीति, व्यापार कूटनीति पनि भन्छौँ हामीले। विभिन्न शब्दको पछाडि कूटनीति जोड्ने प्रचलन पनि आएको छ। व्यापार कूटनीति, श्रम कूटनीति, डलर कूटनीति भन्ने चाहिँ छ। यसलाई चाहिँ प्रभावकारी अन्तर्राष्ट्रिय सम्पर्क गराएर प्रभावकारी बनाउने। त्यस्तै भूपरिवेष्टित अधिकारको प्रभावकारी उपयोग गर्नको लागि अन्तर्राष्ट्रिय कानुनले चाहिँ भियना सन्धिहरू चाहिँ सामुद्रिक कानुनहरूले प्रदान गरेको जुन पारवाहन अधिकारहरू चाहिँ छ, डब्लुटिओले दिएका पारवाहन अधिकारहरू, त्यसलाई प्रभावकारी प्रयोग गर्न चाहिँ छिमेकी मुलुकसँग सम्झौतालाई मजबुत बनाउने कार्यान्वयन गर्ने। सँगसँगै वैकल्पिक मार्गहरूको विकास गर्दै सडक, रेल, हवाई यातायातमा विस्तार गर्ने। यो वैकल्पिक मार्गको दुईटा, इन्डियाको सट्टा अब हामी चाइनातिरको पनि वैकल्पिक मार्गहरूको चाहिँ पूर्वाधारहरू सुधार गर्ने एउटा, सँगसँगै अब रेल, हवाई, रेल र यो सडक मात्र होइन, अब हवाईलाई पनि चाहिँ प्राथमिकता दिने। उच्च मूल्य, कम वेट भएका र उच्च मूल्य भएका वस्तुहरू चाहिँ निर्यात गर्ने हवाई जहाज मार्फत, त्यसलाई पनि त्यो खालको पनि विविधीकरण गर्नुपर्छ। र हाम्रो मल्टिमोडल ट्रान्सपोर्ट प्रणाली विकास गरी व्यापार लागतहरू चाहिँ घटाउने, समय र टाइम र कस्ट चाहिँ घटाउने पारवाहन सुदृढीकरणको लागि। क्षेत्रीय सङ्गठनहरू सार्क, बिमस्टेक जस्ता सहकार्य बढाएर सामूहिक दबाव र सहकार्यलाई मजबुत बनाउने, सीमा व्यवस्थापनलाई सहज र प्रविधि मैत्री बनाउने। त्यस्तै एलडिसी स्तर उन्नति पछिको व्यवस्थापन गर्नको लागि जुन एनपिसीले बनाएको चाहिँ छ एउटा स्मुथ ट्रान्जिसनल स्ट्राटेजी भन्ने, त्यसलाई अहिले 2-3 वर्ष भइसक्यो। त्यसलाई अब चाहिँ नि परिमार्जन गरेर अहिलेसम्मको अनुभवको आधारमा परिमार्जन गरेर कार्यान्वयन, उत्पादनको क्षमता वृद्धि गराउने, हाम्रा उद्योगहरूलाई प्रतिस्पर्धात्मक गर्ने, पुँजी, प्रविधि र सिपको चाहिँ विकास गर्ने, निर्यात चाहिँ देशगत वस्तुगत विविधीकरण गरेर नयाँ वस्तु र सेवाको विस्तार चाहिँ गर्ने, अनि घरेलु उद्योग संरक्षण नीति गर्ने, हाम्रा घरेलु उद्योगहरू चाहिँ नीति संरक्षण नीति लागू गर्दै स्थानीय उत्पादन र उपभोगमा पनि जोड दिने, उत्पादन र उपभोगमा दुइटैमा। अनि गुणस्तर र अन्तर्राष्ट्रिय मापदण्ड पालना गरी बजार पहुँच विस्तार गर्ने। र अर्को स्तरोन्नति केन्द्रित वार्ताहरूमा जोड दिने, वार्ता तथा सम्झौतामा। अब जलवायु चाहिँ क्लाइमेट, जलवायु वित्त उपयोगको लागि चाहिँ हाम्रो सबैभन्दा पहिलो परियोजना सम्बन्धी सञ्चालन गर्नको लागि र त्यसको आकलन गर्नको लागि प्राविधिक क्षमताको विकास र दक्ष जनशक्ति उत्पादन गर्ने। Great climate fund, adaptation fund जस्ता अन्तर्राष्ट्रिय विकास कोषसँग समन्वय गरी परियोजनाहरू प्रस्ताव गर्ने, जलवायु सम्बन्धी तथ्याङ्क अनुसन्धान र प्रतिवेदन प्रणालीलाई सुदृढ चाहिँ बनाउने, अनि स्थानीय तहसम्म जलवायु अनुकूलन कार्यक्रम विस्तार गरी प्रभावकारी कार्यान्वयन गर्ने, जलवायु कोषको चाहिँ असर न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय साझेदारी गर्ने। अब यसमा तपाईँले को कोसँग साझेदारी गर्न सक्नुहुन्छ भने एलडिसीको कुरा, पर्वतीय मुलुकहरू भनेर हामीले तपाईँहरूले गर्न सक्नुहुन्छ अथवा तटवर्ती मुलुकहरूसँग पनि हामी साझेदारी गर्ने। संस्थागत र कूटनीतिक सुधार पाँचौँ र अन्तिम पनि हो। कूटनीतिक जनशक्तिको क्षमताको लागि नियमित तालिम, अनुसन्धान, अन्तर्राष्ट्रिय अनुभवलाई प्राथमिकता दिने। परराष्ट्र नीति स्पष्ट, स्थिर, दीर्घकालीन बनाउँदै नीतिगत निरन्तरता सुनिश्चित गर्ने। सङ्घ, प्रदेश, स्थानीय तहबीचको समन्वय सुदृढ गरी नीति कार्यान्वयन प्रभावकारी बनाउने। पारदर्शिता, जवाबदेहिता र सुशासन सुदृढ गरी भ्रष्टाचार नियन्त्रणमा जोड दिने। अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको सक्रिय सहभागिता बढाई राष्ट्रिय हितको प्रभावकारी प्रतिनिधित्व सुनिश्चित गर्ने। उच्च स्तरीय भ्रमण आदान प्रदान साथै नागरिक स्तरको मजबुत सम्बन्ध विकास र विस्तार गर्ने। यति गरिसकेपछि हामी अन्तर्राष्ट्रिय सम्बन्धलाई मजबुत बनाउन सक्छौँ। र निष्कर्षमा नेपालको भू राजनीतिक अवस्थिति, विकासका आकाङ्क्षालाई सन्तुलन राख्दै परराष्ट्रिय नीति सुदृढ गर्न सके मात्र प्रभावकारी आर्थिक कूटनीति, भूपरिवेष्टित अधिकारको उपयोग, एलडिसी स्तरोन्नतिको व्यवस्थापन र जलवायु वित्तमा पहुँच विस्तार मार्फत राष्ट्रिय हित संरक्षण सम्भव चाहिन्छ। यसका लागि दीर्घकालीन रणनीति, संस्थागत सुधार र दक्ष जनशक्तिको विकास अपरिहार्य छ। यसरी छोटो निष्कर्ष पनि तपाईँहरूले दिन सक्नुहुन्छ। ल, मेरो प्रस्तुति चाहिँ सकियो। अनि तपाईँहरूको यहाँ केही क्वेरिजहरू छ भने म हेर्छु, नत्र चाहिँ नि ल खोइ कतै केही म्यासेज देखिएन भनेपछि तपाईँहरू लगभग लगभग अब जाँचको अन्तिम चरणमा फाइनल टचमा हुँदै हुनुहुन्छ। अब धेरै यो क्लास लिने भन्दा पनि अब चिन्तन मनन गर्ने र एउटा फ्रेमवर्क चाहिँ बनाउने तर्फ चाहिँ लाग्नु पर्ला सर म्याडमहरू। ल, अहिलेसम्म साथ दिनुभयो यसको लागि धन्यवाद र सबै सर म्याडमहरूलाई चाहिँ सफलताको शुभकामना। अर्को वर्ष खुल्छ कि खुल्दैन, त्यसले गर्दा यही वर्ष सबैले नाम निकाल्नु होला। ल, शुभकामना।